आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि स्वागत रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले अब खेल्दै गरेका खेलहरू, विश्व क्रिकेट लिग डिभिजन 2 मा नेपालले अब कहाँ कहाँ खेल खेलिराखेको छ, साथै शीर्ष 4 भित्र अटाउन नेपाल टिमको रणनीति, नेपालले के के कुराहरूमा ध्यान दिनुपर्छ सो सम्बन्धी आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, तल कमेन्ट बक्समा नेपाली टिमका लागि सुझाव सल्लाह अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। सन् 2024 देखि 27 सम्म चल्ने विश्व क्रिकेट लिग डिभिजन 2 मा जम्मा 8 टिमहरूको सहभागिता रहेको छ। विश्व क्रिकेट लिग डिभिजन 2 को सुरुवाती चरणहरू चलिरहँदा नेपाल टिम अहिले 5औं स्थानमा रहेको छ। लिग 2 को शीर्ष 4 मा रहने टिमहरूले सिधै विश्वकपको छनौट खेलमा सहभागिता जनाउन पाउनेछन्। अन्य टिमहरूको सन्दर्भमा भने प्लेअफ खेलेर आउनुपर्ने भएका कारण विश्वकप छनौटका लागि लिग 2 नेपाली टिमका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। शीर्ष 4 भित्र रहिरहन नेपाली टिमका लागि अब सबै खेल निकै नै महत्त्वपूर्ण रहेका छन्। लिग 2 को पोइन्ट टेबलमा क्यानाडाको टिम शीर्ष स्थानमा रहेको छ। दोस्रोमा नामिबिया, नेदरल्यान्ड तेस्रोमा, स्कटल्यान्ड चौथोमा रहँदा नेपाली टिम पाँचौं स्थानमा रहेको छ। क्यानाडाको टिमले 4 खेलमा 100% जित निकाल्दै 8 पोइन्टका साथ शीर्ष स्थानमा, नामिबियाको टिम 4 खेलमा 6 पोइन्टका साथ तेस्रो स्थानमा, त्यसै गरेर नेदरल्यान्ड 4 खेलमा 4 पोइन्टका साथ तेस्रो र स्कटल्यान्ड 3 खेलमा 2 अङ्कका साथ चौथो स्थानमा रहेको छ। नेपाल भने 4 खेलमा 2 अङ्कका साथ पाँचौं स्थानमा रहँदा ओमान, युएसए र युएईको टिम अङ्कविहीन रहेका छन्। भर्खरै मात्र टी20 विश्वकप खेलेर आएको नेपाल टिम अहिले बिदामा रहेको छ। विश्व क्रिकेट लिग डिभिजन 2 अघि नेपाल टिमले आफ्नो ब्याटिङ समस्यालाई सुधार गर्नको लागि युकेमा ट्रेनिङ क्याम्प राख्ने भएको छ। जुलाईमा नेपाल टिम युकेमा रहँदा ब्याटिङ, बलिङ र फिल्डिङमा रहेका कमजोर पक्षहरूलाई सुधार गर्ने अवसर नेपाल टिमको रहनेछ। विश्व क्रिकेट लिग डिभिजन 2 अघि नेपाल टिमले आफ्नो ब्याटिङ कोच प्राप्त गरेमा ब्याटिङमा चल्दै आएको समस्या समाधान हुने हामीले देखिराखेका छौँ। नेपालको मुख्य समस्या भनेको ओपनिङ ब्याट्सम्यानहरू चल्न नसक्नु, मध्यक्रममा साझेदारीहरू बन्नुभन्दा पनि विकेटहरू लगातार झर्नुका कारण नेपाल team Asia cup qualifier, WCL league 2 मा नेपालमा भएका खेलहरूमा पनि ब्याटिङको समस्या नै मुख्य कारण रहेको थियो। त्यसै गरेर टी20 विश्वकपमा पनि नेपाल टिमले ब्याटिङका कारण सबै खेलहरू गुमाउनु पुगेको थियो। क्रिकेट लिग 2 अघि नेपाल टिमले ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा सुधार गर्नुपर्ने आवश्यक देखिराखेका छौँ। अदालतबाट सफाई पाइसकेका अलराउन्डर आदिल पनि टिममा आउनुपर्ने आवश्यक देखिराखेका छौँ। सो क्रिकेट लिग डिभिजन 2 मा नेपाल टिमले खेल्दै गरेका अब खेलहरूको बारेमा चर्चा गरौँ। नेपालले सेप्टेम्बर 2024 मा क्यानाडा, नेपाल र ओमान बीच सिरिज खेल्दैछ। लगत्तै नेपाल टिम अमेरिकामा रहेर स्कटल्यान्ड अमेरिकासँग त्रिकोणात्मक सिरिज खेल्नेछ। त्यसपछि 2025 को मेमा नेपाल टिमले स्कटल्यान्डको भ्रमण गर्नेछ, जहाँ स्कटल्यान्ड र नेदरल्यान्ड बीच त्रिकोणात्मक सिरिज हुनेछ। 2025 को अक्टोबरमा नेपाल, युएई र अमेरिका बीच युएईमा नै सामना हुनेछ। नोभेम्बर 2025 मा ओमान र युएईको टिम नेपाल आउनेछन् भने अगस्त 2026 मा नेपाल टिम नेदरल्यान्डको भ्रमण गर्नेछ, जहाँ नामिबिया, नेपाल र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक सिरिज हुनेछ। त्यसपछि नेपाल, क्यानाडा र ओमान बीच ओमानमा सन् 2026 को अक्टोबरमा सिरिज चल्नेछ। अन्तिम सिरिज 2026 को अक्टोबरमा नेपाल टिमले अमेरिका र स्कटल्यान्डसँग खेल्ने भएको छ। विश्व क्रिकेट लिग डिभिजन 2 को प्रत्येक खेलको अन्तिममा नेपाल टिमले 20 ट्रायङ्गुलर खेल्नुपर्ने नियमका कारण नेपाल टिमले प्रत्येक WCL league 2 अन्तर्गतको खेलमा नेपाल टी20 सिरिजहरू पनि खेल्ने भएको छ। र आदरणीय दर्शक महानुभावहरू, अबका खेलहरू नेपाल टिमका लागि निकै नै महत्त्वपूर्ण रहनेछन्। पोइन्ट टेबलको शीर्ष 4 भित्र अटाउन कम्तीमा पनि 100% एफर्ट, गल्तीहरूबाट पाठ सिक्नु र लिग 2 मा बलिया मानिएका टिमहरूलाई पराजित गर्नुपर्ने आवश्यकता समेत रहनेछ। यसदेखि 23 सम्म चलेको लिग 2 अन्तर्गतको खेलमा नेपाल टिमले चमत्कारी प्रदर्शन गर्दै विश्वकप छनौट खेल्न सफल भएको थियो। यस्तै किसिमको आशा अहिले पनि गरिएको छ, तर नेपाल टिमले सुरुवातदेखि नै बलियो प्रदर्शन गर्नु पनि निकै नै आवश्यक देखिराखेका छौँ। नेपाल टिमका लागि सुझाव सल्लाह तल कमेन्ट बक्समा अवश्य दिनुहोला। अहिलेलाई यति नै, हवस्, नमस्ते।